दर्शकबिन नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समितिको सूचीमा आफू नपरेको भन्दै कतिपय नेताहरूले सचिवालयमा गुनासो राखेका छन्। निर्वाचन आयोगमा दल दर्ता प्रयोजनका लागि बनाएको सूचीमा सबै नेता समावेश नभएको कारण लबिङ सुरु भएको हो। नेकपाले दल दर्ताको प्रमाणपत्र पाइसकेको छ र अब देशव्यापी सन्देशसभा र चुनाव तयारी सुरु गरेको जनाएको छ। नेकपा नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनका क्रममा भएको दमनको राजनीतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार साक्षात्कारमा उनले संसदीय प्रणालीमा घटना घटेपछि राजनीतिमा जिम्मेवारी प्रधानमन्त्री र मन्त्री हुने उल्लेख गरेका छन्। भदौ 24 का घटनामा बाह्य शक्तिको घुसपैठ हुन सक्ने भन्दै गहिरो छानबिन माग गरेका छन्। उनले 6 महिनाका लागि बनेको वर्तमान चुनावी सरकार दीर्घकालीन सम्झौता गर्न नपाउने बताएका छन्। नेपाली कांग्रेसको आन्तरिक कमजोरी हटाउँदै मूल सिद्धान्तलाई जीवन्त बनाउने उद्देश्यले सो प्रदीप गिरी संस्थानले आइडिया अफ कांग्रेस अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। राजधानीमा आयोजित कार्यक्रममा पार्टीको राजनीतिक दिशा, संरचनागत समस्या र गठन सुदृढीकरणबारे खुल्ला बहस गरिएको थियो। युवा नेता शशि तिमिल्सिनाले कांग्रेसले पाएका 28 लाख मत मध्ये औपचारिक सदस्य 9 लाख मात्र रहेको बताएका छन्। अन्तर्क्रियाबाट सङ्कलित सुझावलाई प्रतिवेदन मार्फत केन्द्रमा बुझाइनेछ। नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले आफ्नो राजनीतिक यात्रा एमालेमै निर्माण भएको भन्दै पार्टीप्रति पुनः प्रतिबद्धता व्यक्त गरेकी छन्। तमघासमा आयोजित जनसभामा उनले जेनजीका जायज मागहरूप्रति समर्थन जनाउँदै केही समूहले विद्रोहको नाममा सार्वजनिक सम्पत्ति क्षति गरेको दावी गरिन्। यस्तो गतिविधि कुनै नेपालीले स्वीकार्न नसक्ने बताउँदै उनले जेनजी पुस्तासँग संवाद र बुझाइ आवश्यक रहेको उल्लेख गरिन्। झाँक्रीले संविधान र सार्वभौम सत्ता रक्षा एमालेको प्रमुख जिम्मेवारी भएको दोहोऱ्याइन्। नेकपा एमालेका सचिव लेखराज भट्टले मुलुकको राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाका लागि एमाले फेरि पनि सङ्घर्ष गर्न तयार रहेको बताएका छन्। कैलालीमा आयोजित जनसभामा उनले देश र जनताको लागि जेसुकै बलिदान गर्न एमाले तयार रहेको बताए। टाइगर अभि जिन्दा है भन्दै भट्टले एमाले अझै जिउँदो र सङ्घर्षशील रहेको उल्लेख गरेका छन्। संविधानमाथि भइरहेको प्रहारको आलोचना गर्दै उनले संविधानको भविष्यबारे निर्णय जनताकै अधिकार भएको स्पष्ट पारेका छन्। नेकपाका सचिव छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा घुसपैठ गरी तोडफोड गर्नेलाई सरकारले तुरुन्त कारबाही गर्नुपर्ने माग गरेका छन्। शनिबार बुटवलमा आयोजित कार्यक्रममा उनले सरकारले अपराधी पहिचान र नियन्त्रणमा कमजोरी देखाएको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना गरेका छन्। उनका अनुसार जेलबाट भागेका कैदीसम्म नसमातिनु सरकारको कमजोरी रहेको हो। मधेस प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गरेको सर्वदलीय बैठक 7 दलीय गठबन्धनले बहिष्कार गरेको छ। दिउँसो 3 बजे बोलाएको बैठकमा असंवैधानिक रूपमा नियुक्त भएको दावी गरिएका वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव सहभागी हुने भएपछि गठबन्धन दलहरू बैठकमा गएनन्। जसपा नेपालका प्रमुख सचिव राम असित यादवले मुख्यमन्त्रीको नियुक्ति सर्वोच्चमा चुनौती दिएको र सुनवाई बाँकी भएकाले विवादित व्यक्तिको उपस्थितिबाट बैठकको औचित्य नबचेको प्रतिक्रिया दिए। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले फागुन 21 को निर्वाचनलाई वैधता दिने हनी ट्र्यापिङको रूपमा टिप्पणी गर्दै ठूला र स्थानीय दलहरू यसमा नपर्न चेतावनी दिएका छन्। नारायणगढमा आयोजित जनसभामा उनले भदौ 23-24 को षड्यन्त्रलाई वैधता दिन निर्वाचन नाटक गर्न खोजिएको आरोप लगाएका छन्। बादलले संविधान वर्जित पात्रलाई विदेशीको निर्देशनमा प्रधानमन्त्री बनाइएको र प्रतिनिधि सभा पुनर्स्थापना भएर मात्रै वैध सरकारबाट निर्वाचन हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र रुकुम पश्चिमको मुसिकोट नगर कमिटिले प्रचण्डको नाटकीय एकता प्रक्रिया वा नजाने निर्णय गर्दै जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियानमा सहभागी हुने घोषणा गरेको छ। नगर कमिटिले पार्टीभित्रका भ्रष्टाचार, अनियमितता, आन्तरिक रूपान्तरण र सुशासन प्रवर्धनका विषयमा आवाज उठाउने बताए। अध्यक्ष दलबहादुर खड्काका अनुसार प्रचण्डको एकता नाटकलाई स्वीकार नगरी नयाँ पार्टी निर्माण गर्ने र युवाहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने उद्देश्य रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोरको फोहोर व्यवस्थापन र सडक मर्मतको स्थलगत निरीक्षण गरेका छन्।
उनले गुहेश्वरीदेखि सुन्दरी जलसम्म नदी किनार ढल व्यवस्थापन र सडक स्तरोन्नत सम्बन्धी समस्या छिट्टै समाधान हुने प्रतिबद्धता जनाएका छन्। मन्त्री घिसिङले स्थानीय पालिका र सम्बन्धित निकायसँग समन्वय गरी प्रशोधन केन्द्र स्थापना, सडक कालोपत्र र बेवारिसे गाडी हटाउने कार्य अघि बढाइने जानकारी दिएका छन्। थाइल्याण्डका रेन्जरहरूले कम्बोडिया सिमाना नजिक 81 म्याङमाक बाँदरसहित दुईजनालाई पक्राउ गरेका छन्। पक्राउ परेकाहरूले अन्तर्राष्ट्रिय वन्यजन्तु तस्करी नेटवर्कमा संलग्न रहेको स्वीकार गरेका छन्। सैनिकहरूले गाडीमा मेथाम्फेटामिन र क्रिस्टल मेथ पनि बरामद गरेका छन्। थाइल्याण्ड वन्यजन्तु तस्करीको प्रमुख मार्ग मानिन्छ, जहाँ दुर्लभ जनावरहरू चीन, ताइवान र दक्षिण पूर्वी एसियामा कालो बजारमा बेचिन्छन्। प्रहरी र सैनिकले वन्यजन्तु संरक्षण र लागु औषध कानून अनुसार कारबाही अघि बढाएको छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले माइतीघरमा नयाँ सामाजिक व्यवस्था र नयाँ संविधानको माग गर्दै प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले जेन्जी विद्रोहको मर्म आत्मसात गर्न, भ्रष्टाचारी विरुद्ध कारबाही गर्न, साम्राज्यवादसँग सङ्घर्ष गर्न, राष्ट्रिय स्वाधीनता र वैज्ञानिक मौलिकताको रक्षा सङ्कल्प गर्ने लगायतका नारा लेखिएको प्लेट कार्ड बोकेका थिए। सहभागीहरूले विद्रोहलाई क्रान्तिमा रूपान्तरण गर्नुपर्ने जोड दिएका छन्। प्रदर्शनमा राजनीतिक सचेतना र वर्तमान प्रणाली सुधारको माग अभिव्यक्त गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी जसपा बीच शनिबार पेरिस डाँडामा एकता वार्ता भएको छ। नेकपाका नेता देव गुरुङका अनुसार वार्ता सकारात्मक दिशातर्फ उन्मुख छ र यो प्रारम्भिक छलफल हो। बैठकमा प्राविधिक, वैचारिक र सैद्धान्तिक विषयमा छलफल भएको जानकारी दिएको छ। गुरुङले छलफललाई निरन्तरता दिई निष्कर्षमा पुग्ने सहमति भएको बताए, तर हालसम्म कुनै निर्णय भएको छैन। वार्ताले आगामी राजनीतिक एकतामा गति थप्ने अपेक्षा गरिएको छ। पर्सामा अनलाइन ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले बुधबार 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 35 वर्षीय कृष्ण प्रसाद शाह, 14 वर्षीय बालक र 21 वर्षीय राहुल मण्डल रहेका छन्। उनीहरूले विभिन्न व्यक्तिका बैंक खाता र डिजिटल वालेट प्रयोग गरी करिब 10 करोडभन्दा बढीको अवैध कारोबार गरेको खुलेको छ। कर्णाली अश्विन बाचलले एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा कर्णाली उपाधि रक्षा गरेको छ। त्रिपुरेश्वर स्थित राखेव कवर्ड हलमा शनिबार भरिभराउ समर्थक माझ कर्णालीले पुरानै प्रतिद्वन्द्वी ललितपुर क्विन्सलाई 2-3 सेटमा हराएर फाइनल जितेको हो। यसअघि पनि कर्णालीले ललितपुरलाई पराजित गर्दै महिला फ्रेन्चाइज भलिबलको उपाधि जितेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलियम प्रति लिटर 2 रुपियाँ र डिजलमा 3 रुपियाँको मूल्य बढाएको छ। नयाँ मूल्य आज राति 12 बजेबाट लागू हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जी आन्दोलनपछि नेपाल आफ्नो लोकतान्त्रिक यात्रामा दृढतापूर्वक अघि बढिरहेको बताएकी छन्। नेपाल अस्ट्रेलियामा कूटनीतिक सम्बन्धको 65औं वार्षिक उत्सवमा उनले भनिन्, यो आन्दोलनले युवा पुस्ताले जवाबदेही, भ्रष्टाचार मुक्त शासन चाहन्छ भन्ने स्पष्ट सन्देश दिएको छ।